तिमीहरूले देशप्रति गरेको बेइमानीको हिसाब 84मा जनताले लिनेछन्। यिनले यत्रो समय राज्य सत्ता चलाउँदै गर्दा पनि आज मदन भण्डारीका नाममा पनि राजनीति गरेका छन्। मदन भण्डारीको नाममा अनुसन्धान गर न, पत्ता लगाऊ न, सत्य तथ्य पत्ता लगाऊ न। यिनलाई त भाग्ने पृथ्वी पनि कम पर्छ। हिजो दरबार हत्याकाण्ड भयो, दोषी पत्ता लाएनन्, मदन भण्डारी पत्ता लाएनन्। दोषी भए दण्ड देऊ, सजाय देऊ, तर दोषीलाई दण्ड र सजाय दिने नाममा गरिएको जुन एउटा प्रताडना, यो जुन पीडा दिनका लागि गरिएको छ, यो पीडा दियाइको प्रक्रिया चाहिँ निन्दनीय हो। 10:30 बजीसम्म 13-14 घन्टा आफ्नो कुरा बयानमा दिएर बसेको एउटा शारीरिक हिसाबले पनि मान्छे हो, थाक्छ त। त्यति एउटा मानवीय पनि संवेदना नभएको निरीह राज्यप्रति, निरीह राज्य सत्ताका व्यवहार गर्ने एक कुधर्मी एउटा मानिसका लागि मर्न मार्नका लागि पनि तयार हुने किसिमको जुन एउटा उत्साह देखियो, त्यो उत्साह कतैबाट परिचालित उत्साह त थिएन।
र म जबसम्म म के भन्छु भने जबसम्म मेरो यो छातीमा यो धरतीको लोगो हुन्छ तबसम्म मैले मेरो इमानमा कति पनि अपराध गर्दिनँ।
यिनले व्यक्ति रोकेका होलान् तर विचार रोक्न सक्दैन। विचार कसैको दास होइन। हिजो मैले पनि यो दलभन्दा फरक दलसित विचार राख्थेँ, मैले त्याग दिएँ त, त्यो विचार त्यागेँ त।
म एकदमै फिसर्ली गर्ने मान्छे हो र निर्वाचन
यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य राजन गौतमजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर, आराम छु।
सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई प्रस्थान गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी नवलपुरको प्रथम जिल्ला भेलामा छौँ। संयोगवश हजुरसँग गफ गर्ने मौका मिल्यो र यतिखेरै तपाईँका पार्टी सभापति सङ्कटमा हुनुहुन्छ।
हामी अब निर्वाचनको प्रक्रिया अगाडि बढाउनेछौँ।
केही दिन मात्रै तपाईँको पार्टी सभापतिलाई चितवनमा ल्याइएको थियो। चितवनमा ल्याइसके पछाडि जुन किसिमको तपाईँहरूले आन्दोलन गर्नुभयो त्यसमा केही मुठभेडको अवस्था पनि सिर्जना भयो र रातारात तपाईँका पार्टी सभापतिलाई पोखरा पुर्याइयो, जो रासोपाले यतिखेर विरोध गरिरहेको छ कि त्यहाँ रवि लामिछानेलाई भित्रभित्र षड्यन्त्र गरेर मार्ने प्रयास हुँदैछ भन्ने किसिमको तपाईँहरूले आक्रोश व्यक्त गरिरहनु भएको छ। समग्र रूपमा यहाँको अलिकति यो विषयलाई जोडेर के हो भनाइ यहाँको?
होइन, यस्ता कतिपय कुराहरूलाई असाध्यै धेरै अतिरञ्जित गर्न पनि हुँदैन। मार्ने मर्ने भन्ने कुरो अहिले त्यस्तो किसिमको राज्य व्यवस्था पनि होइन, त्यो किसिमको समाज, त्यो किसिमको संसार पनि छैन।
ओहो।
तथापि जे भइराखेको छ त्यो असाध्यै अन्यायपूर्ण। सामान्य हिसाबले एउटा मानिसलाई दण्ड सजाय गर्नुभन्दा अगाडि प्रमाण खोजिन्छ, त्यो स्वाभाविक कानुनी प्रक्रिया हो। म कानुनको विद्यार्थी होइन, तथापि कोही एउटा राष्ट्रको कुनै समय उच्च पदमा बसिसकेको अथवा राजनीतिक हिसाबले एउटा कुनै चौथो दलको प्रमुख व्यक्तिलाई यो किसिमको प्रमाण खोजेका अवस्था बनाइरहनु कति प्रतिशोधपूर्ण छ भन्ने कुरा हो। हिजो केही साथीहरूले गैर हामीभन्दा फरक विचार राख्ने पार्टीका जिम्मेवार साथीहरूले जसरी संसदमा आवाज उठाए, कराए, हल्ला गरे, त्यो हल्ला गरे अनुरूपको चिज भइदिएका भए अलगै कुरा रहन्थ्यो। त्यो उसले हल्ला गरेको चिज खोज्नलाई वा उसको कुरालाई सत्य पुष्टि गर्न गरिएका यी प्रपञ्चहरू चाहिँ निन्दनीय छन्। यो प्रतिशोधको पश्चाताप तिमीहरूले कहीँ गए पनि गर्न सक्दैनौ, तर तिमीहरूले देशप्रति गरेको बेइमानीको हिसाब 84मा जनताले लिनेछन्, दिनेछन् भन्ने कुरा हो। त कतिपय कुराहरूलाई मैले फेरि पनि भने अति धेरै अतिरञ्जित गर्न हुँदैन, त्यस्तो विधि अतिरञ्जित होइन। तर जे भए पनि गरिएको व्यवहार दुर्व्यवहार हो, गरिएको कुरा निन्दनीय हो, त्यो भर्त्सना योग्य हो। र जुन सामान्य बास बसेको चरालाई नचलाउने भन्छ होइन, 12 घन्टा बिहान 9 बजेदेखि लगभग 10:30 बजीसम्म 13-14 घन्टा आफ्नो कुरा बयानमा दिएर बसेको एउटा शारीरिक हिसाबले पनि मान्छे हो, थाक्छ त। त्यति एउटा मानवीय पनि संवेदना नभएको निरीह राज्यप्रति, निरीह राज्य सत्ताका व्यवहार गर्ने एक कुधर्मीप्रति मेरो यही नै भनाइ हुन्छ।
भनेको यहाँलाई पनि लाग्छ कि अन्य नेताहरूले भने जस्तै र आफ्ना सभापतिलाई भनेको अहिले प्रतिशोध बाहेक केही पनि होइन भन्ने लाग्छ कि केही प्रमाण भएरै राज्यले यो गरिरहेछ भन्ने लाग्दैन? के छ यहाँको त्यही प्रतिशोधै हो यहाँको भनाइ पनि?
यस्तो कानुनभित्र खोजिएका विषय भोलि हुन सक्ने रिहाई वा दण्ड सजायका विषयमा हाम्रो पार्टीको आपत्ति होइन, वा केही साथीहरूले मैले भन्दा फरक मत राख्नु भएको छ भने उहाँहरूको मत उहाँहरूकै हो, मेरो व्यक्तिगत रायमा ठिक होला।
विशेष गरेर हाम्रा आदरणीय व्यक्तित्व गैँडाकोट 8 निवासी माधव चाम्सेज्यू, उहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सबै पार्टीका सिद्धान्त विधि विधानलाई मन पारेर हाम्रो पार्टीमा र हाम्रो अभियानलाई सबल गर्नको लागि उहाँ हाम्रो पार्टीसँग हामीसँग यो अभियानमा आउनुभएको छ।
तर हुँदै गर्दा पनि एउटा मानिसले गल्ती गरेका भए यो राज्य सत्ता र शक्तिले यसलाई खोज्दैको लागि यस्तो लाग्छ कि आजसम्म भएका जति पनि व्यथिति, जति पनि कुसंस्कार, कुप्रथा, भ्रष्टाचार जे जे भए, ठगी जे जे भए, यो सबै एउटै मान्छे हो यसको जिम्मेवार 46 सालपछिका भन्ने भाष्यको जुन निर्माण गर्न राज्य लाग्दैछ नि, त्यो
उहाँलाई हार्दिक स्वागत छ र तालीबाट उहाँलाई स्वागत गर्नको लागि मैले अनुरोध गरेँ। हस्, धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। त्यसै गरी राजेन्द्र आचार्य गैँडाकोट 14बाट, उहाँलाई पनि म यो मञ्चमा आमन्त्रण गरेँ।
र यो पार्टीमा यो अभियानमा जोडिने गर्दा जोडिने साथीहरूलाई यो पार्टीको समता पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ।
अपराध हो। उहाँको दोष दण्ड सजाय के छ भन्ने कुरा म अहिले भन्न जान चाहन्न, जान्दिनँ। मैले भएका भए दण्ड सजायका लागि हाम्रा कोही साथीले पनि इन्कार गरेका छैनन्, तर त्यतिको एउटा राज्यको एउटा पदमा मर्यादामा रहेको मान्छेप्रति अनुसन्धानका नाममा गरिएको बोली, गरिएको व्यवहार, गरिएको समय, लगाइएको समय यति ठुलो, यस्तो ठुलो असाध्यै कल्पनाभन्दा बाहिरको होला त।
उहाँलाई तालीबाट स्वागतको लागि मैले अनुरोध गरेँ।
यत्रो दिन अनुसन्धानमा लगाउन पर्ने किसिमका त्यत्रा ठुला खरबौँ अङ्कमै नआउने रकमका छानबिन भए पनि सिद्धिसक्थ्यो भने त्यो ठेलीका ठेली त नहोला, गल्ती नै भएका भए पनि प्रमाण होला।
भनेको आवश्यक भन्दा बढी रवि लामिछानेलाई
आवश्यकभन्दा बढी टर्चर दिइएको मानसिक, शारीरिक र त्यो उहाँको दृढता अलग कुरा हो।
सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हलभित्र प्रवेश गरिदिनु हुनको लागि निर्वाचन समिति हार्दिक अनुरोध गर्दछ।
त तपाईँ एउटा मानवीय हिसाबले कल्पना गर्नुहोस् न, राति 10:30 बजे बयान सिद्धाएको मानिसलाई हामीलाई थाहा नदिइकन रातिको समयमा लगिँदै गरिन्छ भने जस्तो घटना दुर्घटना त जहाँ पनि हुनसक्छ नि त। हिजो 2050 सालको जेठ 3 गतेको घटनालाई आजसम्म दुर्घटना हो कि घटना हो भन्न सकेका छैनन्।
शङ्का गर्ने ठाउँ चाहिँ रह्यो त्यसो भए।
शङ्का गर्नु परेन। यिनले यत्रो समय राज्य सत्ता चलाउँदै गर्दा पनि आज मदन भण्डारीका नाममा पनि राजनीति गरेका छन्। मदन भण्डारीको नाममा अनुसन्धान गर न, पत्ता लगाऊ न, सत्य तथ्य पत्ता लगाऊ न। 2050 साल जेठ 3 गते, आज 50, 60, 70, 80 साल, 81 सालको जेठ 3 गते पनि गइसक्यो भने यस्ता कुराहरूलाई भोलि नियतवश नभइकन सामान्य दुर्घटना पनि हुन सक्छ नि। यात्राको क्रममा
भनेको रवि लामिछाने दोस्रो मदन भण्डारी बनाउनु छन् कि भन्ने चिन्ता यहाँलाई पनि भएको हो र?
त्यो चिन्ता त मलाई व्यक्तिगत रूपमा त छैन। किन त्यो चिन्ता छैन भने त्यो समय होइन, 2050 सालको जस्तो जनता होइन।
हो, त्यति सहज छैन नि त।
बनाउँदै गर्दाखेरि त्यसले अन्ततोगत यिनलाई त भाग्ने पृथ्वी पनि कम पर्छ। हिजो दरबार हत्याकाण्ड भयो, दोषी पत्ता लाएनन्, मदन भण्डारी पत्ता लाएनन्, वा योभन्दा अगाडिका नेता को को पसका के के घटना पत्ता लाएनन् होला। तर यस्तो कुनै घटना जुन नियमभन्दा बाहिर र मदन भण्डारी भने जस्तै भयो भने यिनलाई यो पृथ्वीको भूगोल चाहिँ भाग्न कम पर्छ। नेपाली अहिले हरेक ठाउँमा छन्, त्यो भूगोल कम पर्छ, यिनले मुख लुकाउने ठाउँ पाउन्नन्। त्यस कारणले त्यति ठुलो त्यस्तो अकल्पनीय र अप्रिय चिजको मैले कल्पना पनि गरेको छैन।
जस्तो यहाँहरूले शङ्का गरिरहँदा अर्को कुरा के छ भने जस्तो त्यही दिनभरि यहाँहरूले चितवनको जुन माहौल थियो अलि अस्तव्यस्तै बन्यो होइन, प्रहरीमाथि पनि ढुङ्गामुढा भयो, तपाईँहरूमाथि पनि तपाईँहरूका पनि शुभचिन्तकहरू कार्यकर्ताहरू घाइते भए। अब त्यहाँकै जनताहरू पनि त्रसित खालको वातावरण बन्यो कि अब चितवन अशान्ति हुने हो कि कतै चितवनमा सुरक्षा दिन नसक्ने परिस्थिति पो आउँछ कि रवि लामिछानेको कारणले गर्दा भन्ने किसिमको सुरक्षाको कारणले गर्दा प्रहरीले रातारात रवि लामिछानेलाई र अथवा भनौँ त्यहाँका पार्टीका शुभचिन्तकहरूलाई, कार्यकर्ताहरू, नेताहरूलाई थाहा नदिकन त्यो गर्यो भन्न सक्ने अवस्था रहला कि नरहला, के भन्नुहुन्छ यहाँले?
यस्तो छ, त्यो पनि कुनै हदसम्म एउटा मान्छेका लागि आजको समयमा एउटा मानिसका लागि मर्न मार्नका लागि पनि तयार हुने किसिमको जुन एउटा उत्साह देखियो, त्यो उत्साह कतैबाट परिचालित उत्साह त थिएन। रवि लामिछानेलाई नेता स्वीकारेर आएका मान्छेहरू ढुङ्गा खान पनि तयार भए, परे गोली थाप्छु भन्ने पनि अभिव्यक्ति तपाईँले सुन्नुभयो।
देखियो।
त्यो गर्दै गर्दाखेरि राज्यले त्यो भोलि नियन्त्रणभन्दा बाहिर हुन सक्ने हिसाबले अलिकति सतर्कता अपनाएको हुँदै होइन पनि भन्न सकिन्न। तर त्यो हुँदै होइन भने एक ठाउँमा जम्मा भएको भिडका लागि नियन्त्रण गर्न नसकेर दौडाउँदै गर्दा त भोलि अरू अरू ठाउँमा पनि यस्तै हुँदै गर्दा के राज्य सत्ता चाहिँ निरीह भएर यो किसिमको व्यवहार गर्ने त भएन।
सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हलभित्र प्रस्थान गर्नुहुनको लागि निर्वाचन समिति हार्दिक अनुरोध गर्दछ।
तर मुख्य कुरा जे जहाँ जे भए पनि राज्यले गरेको दुर्व्यवहार, मैले अहिले पनि भन्दैछु कि अनुसन्धानलाई प्रभावित गर्ने हाम्रो कतै पनि लक्ष्य पनि होइन, उद्देश्य पनि होइन।
फेरि तपाईँ त्यसो भन्नुहुन्छ सडक फेरि छोड्नुहुन्न तपाईँहरूले।
सडक त यस्तो हो नि, म अब तपाईँलाई एउटा उदाहरण दिन्छु। सामान्य एउटा बच्चाले केही गल्ती गर्यो, कुनै सामान्य गल्ती गर्यो, त्यो गल्तीको सजाय उसको कान बटार्ने हुन सक्थ्यो होला। तर त्यसको कान बटार्ने भन्ने निर्णय गर्न 3 दिन कोठामा थुनेर राखेर कान बटारेको सजाय चाहिँ के हो त? मैले मेरो सभापति असाध्यै निर्दोषै हुनुहुन्छ वा दोषी हुनुहुन्छ मैले व्यक्तिगत रूपमा भन्न सक्दिनँ। त्यो अध्ययनको पाटो छ, अनुसन्धानको पाटो छ। तर त्यो अध्ययन र अनुसन्धान गरिने प्रक्रियाभित्र तपाईँ एउटा मानवीय हिसाबले सोच्नु न त, एउटा मान्छेलाई रातारात दौडाए, सुरक्षा दिन नसकेर दौडायो होला, अथवा भोलिको सतर्कताको लागि दौडायो होला, अथवा के गर्यो होला, त्यो कुरा अलग कुरा भयो। तर त्यति दिन लगाउन पर्ने किसिमको अध्ययन र अनुसन्धान गर्न पर्ने विषय थियो कि थिएन, वा यति दिन लगाउनु थियो भने त्यो मान्छे बाहिर रहेर गर्दै गर्दा उहाँलाई बाहिर राखेर गर्दा के उहाँले प्रमाण नष्ट गर्छ? त्यो त राज्य सत्ता र शक्ति अहिले छैन, त्यो सक्थेन होला। के नयाँ अपराध गर्न सक्थ्यो त त्यो मान्छेले?
होइन, उहाँले सुन्नु न, उहाँले सुरुमा त भन्नुभएको थियो नि मैले कुनै खालको त्यो खालको कारोबार गरेको छैन, सहकारीको पैसा लिएको छैन भन्दा त सहकारीले नै तिरेको चेकहरू पनि त भेटियो नि, यही अनुसन्धानको क्रममा भेटिया होइन त्यसो भए त्यो?
होइन, प्रतिवेदनले नै त्यो प्रतिवेदनले जस्तो चेक भनेको यदि यो भयो भने त कुनै पनि भोलि त नेपालका कुनै पनि उद्योग धन्दा सङ्घ संस्थाले त चेकमा सही गर्ने कर्मचारी नपाउन सक्छ, बुझ्नु भएन? एउटा एकाउन्टेन्टले यो काम गर्दै भनेर त्यसको जिम्मेवार पदाधिकारीले भन्दा नगर्न सक्छ। भुक्तानीका आधार अलग्गै होलान्, त्यसका कानुन होलान्, तर त्यो चिज अध्ययन र अनुसन्धान गर्न उहाँलाई हिरासतभन्दा बाहिर राखेर पनि अध्ययन अनुसन्धान गर्न सकिने थियो। र त्यो सकिँदै गर्दा प्रमाण भेटिएका प्रमाण योभन्दा पहिला भेटेर हिरासतमा राख्न पनि सकिन्थ्यो। तर जुन यो हिरासतको बसाइ, यो लम्बाइ, यो दौडाइ र यो थकान र थकाउन खोजेको जुन अभ्यास हो नि, मैले भने नि, मैले अघि पनि भने, मैले फेरि पनि कुरो दोहोऱ्याउँछु, उहाँ व्यक्तिगत रूपमा संस्थागत रूपमा दोषी छ कि निर्दोषी छ त्यसको निर्क्यौल गर्न सक्ने क्षमता ममा छैन। तर त्यो क्षमता भएको राज्य संयन्त्रले जबकि अस्ति भर्खरैको हाम्रो संसदीय जुन सुनवाई समिति गठन भयो, समितिले पनि त्यत्रो समय लाएर लगभग लगभग 100 दिन लगाएर प्रतिवेदन दिएको होइन, 1200 लगभग पृष्ठको प्रतिवेदन दिएको होइन।
100 महिनै लगायो।
त्यो प्रतिवेदन पनि त एउटा अध्ययनको पाटोभित्र हो नि त, अनुसन्धानको पाटो हो नि त।
अनुसन्धानको विषय बन्थ्यो।
त्यसको तथ्यको एउटा फाइन्डिङ चाहिँ के हो भने जेसुकै भए पनि सहकारीबाट आएको पैसा वा आउने पैसाको क्रममा हुने गरेका कुनै पनि चिजमा रवि लामिछानेको संलग्नता देखिएन भन्ने त एउटा तथ्य त हो नि त। त्यो तथ्य पनि त एउटा हिसाबले त्यसको न्यायिक हैसियत अथवा न्यायिक हिसाबले त्यो संस्था, त्यो निकाय कतिको आधिकारिक रहन्छ त्यो अलग कुरा हो। तर त्यत्रा सांसदहरू बसेर त्यत्रो सबै दलका मान्छे बसेर गरेको अध्ययन र अनुसन्धान एउटा पाटो होइन। त्यो भित्र पनि त केही चिज फेला परेका थिए होलान्। त्यसभन्दा पछाडिका चिज फेला पार्नका लागि राज्यको अनुसन्धानको प्रक्रिया अलग्गै हुन्थ्यो होला। तर अनुसन्धान गर्ने भन्दैमा हामीले कहिलेकाहीँ सानोमा तिम्रो पेटमा के छ भनेर बच्चाको पेट गुजालेर दुध खायो होला यो बच्चाले भन्ने थाहा पाएर दुध खाएर चौ भनिन्छ नि त। तर त्यसको मतलब त्यसको पेटै निमोठेर दुध निकाल्ने त होइन नि त पेटबाट। त्यो किसिमको जुन किसिमको यो गरेको छ, यो पापको एउटा पराकाष्ठा हुन्छ क्या। धर्म र पाप भन्ने जहाँ पनि हुन्छ, जहिले पनि हुन्छ। कालो भएको ठाउँमा उज्यालो हुन्छ, उज्यालो भएको ठाउँमा छाया हुन्छ। यो अहिलेको यो पापको व्यवहार हो। हुनसक्छ दोषी भए दण्ड देऊ, सजाय देऊ, तर दोषीलाई दण्ड र सजाय दिने नाममा गरिएको जुन एउटा प्रताडना, यो जुन पीडा दिनका लागि गरिएको छ, यो पीडा दियाइको प्रक्रिया चाहिँ निन्दनीय हो। यसको पश्चाताप यिनीहरूलाई जनताले, हाम्रो पार्टीसित सम्बन्ध हुन परेन, हाम्रो पार्टीसितै त्यही आस्था र विचार राख्न परेन, तर एउटा विवेक भएको हरेक एउटा नागरिकले, हरेक विवेकशील चेतना भएको, र मैले त अझ भन्छु जसले अन्न खान्छ,
बाहिर बस्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि हलभित्र प्रस्थान गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छौँ। हामी निर्वाचनको प्रक्रियामा अगाडि बढ्दैछौँ।
अन्न खाने मान्छेले चाहिँ यो कुरो बुझेको छ। चाहे हाम्रो दलसित समर्थन नराख्ने वा अहिले जसले यो गरिरहेका छन् त्यही दलमा समर्थन राख्ने साथीहरूले पनि यदि अन्न खानुहुन्छ भने चाहिँ यो प्रक्रिया अनुसन्धानको प्रक्रिया भन्दिनँ मैले, तर राति मध्य रातमा बास बसेका चरा त उठाउनुहुन्न, साँझ परेपछि फुल टिप्न हुन्न,
सम्पूर्ण बाहिर रहनुभएका प्रतिनिधिज्यूहरूलाई हलभित्र प्रस्थान गर्नको लागि अनुरोध गर्दै अब हामी निर्वाचनको प्रक्रिया अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम त यो राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश अन्तर्गत रहेको नवलपुर जिल्लाको यो जिल्ला
फेरि यही विषयमा यही बिचमा फेरि त्यो डायरीहरू पनि गायब भयो, बेपत्ता पारियो भन्ने पनि कुराहरू
होइन, त्यो
भेला भएर
आउँछ।
पनि सुनियो होइन,
केन्द्रीय र प्रतिनिधि
यसले के
त्यसले के
कमिटी
बुझाउँछ भन्नु?
खेला गर्दैछन् त यिनले, सुनिएको छ।
केन्द्रीय नियमावली अनुसार यहाँको जिल्ला र केन्द्रीय कमिटी र प्रदेश समितिले मलाई निर्वाचन समितिको संयोजकको जिम्मेवारी दिनुभएकोमा उहाँहरूलाई आभार
मैले त्यसको आधिकारिक पुष्टता पाएको छैन, त्यस कारणले डायरी हराएको भन्ने विषयमा मैले ठ्याक्कै थाहा पाएको छैन, मैले पनि सुनेको हुँ। तर हुनसक्छ, मैले भन्न खोजेको
यो सञ्चार माध्यमहरूमा पनि त्यो
व्यक्त गर्न चाहन्छु।
यिनले
विषय बन्यो नि त।
र म जबसम्म के भन्छु भने जबसम्म मेरो यो छातीमा यो घन्टीको लोगो हुन्छ तबसम्म मैले मेरो इमानमा कहिले पनि अलगाव गर्दिनँ।
व्यक्ति रोकेका होलान्, तर विचार रोक्न सक्दैन। विचार कसैको दास छैन। हिजो मैले पनि यो दलभन्दा फरक दलसित विचार राख्थेँ, मैले त्याग दिएँ त, त्यो विचार त्यागेँ त।
म एकदमै भित्रली गर्ने मान्छे हो र निर्वाचनको प्रक्रियामा पनि नवलपुर साथीहरूले धेरै सहयोग गरिदिनु भयो, त्यसको लागि म सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु।
भोलि त्याग्दै हाम्रो दलमा आबद्ध हुने वा हाम्रो विचारमा सामेल हुने साथीहरूको समूह, हामीले त एक हिसाबले त यो सङ्क्रमणकालीन अवस्थामा हाम्रो सङ्गठनात्मक जुन विकास भइरहेको छ, त्यो विकासले त उहाँलाई हिरासतमा राख्दै गर्दा हामी कमजोर हुन्छौँ कि, हाम्रा भेलाहरू रोकिन्छन् कि, हाम्रो वैशाखको महाधिवेशन प्रभावित गर्न सकिन्छ कि, यिनीहरूलाई हामीले वैशाखको महाधिवेशनभन्दा पहिला काठमाडौँको जिल्ला भेला, जुन जिल्लामा हामीले राष्ट्रिय भेला गऱ्यौँ, त्यो भेलाको उपस्थिति देखेर यिनको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेकै हो।
र यही निर्वाचनकै दौरानमा, यही नवलपुर जिल्ला भेलाको निर्वाचनको दौरानमा निर्वाचन समितिको सदस्य भएर महत्त्वपूर्ण भूमिका प्रदान गर्नुहुने म खेमनारायण भन्सार सरलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेमनारायण भन्सार, निर्वाचन समिति सदस्य। त्यसै गरी केन्द्रीय विधान अनुसार निर्वाचन समितिमा प्रमुख निर्वाचन आयुक्त,
त्यो ढ्याङ्ग्रो ठोकेका भएर यिनीहरूले महाधिवेशन प्रभावित गर्न खोजेका हुन्।
निकायको प्रदेश सभापतिले प्रमुख निर्वाचन आयुक्तको भूमिका निर्वाह गर्नुपर्ने जुन हाम्रो विधान छ, त्यही अनुसार अहिलेको यो निर्वाचनको प्रमुख निर्वाचन आयुक्त
हाम्रा पार्टीका गतिविधि निश्चित समयमा गर्ने गतिविधि केही पनि रोकिएका छैनन्।
भनेको प्रभाव पर्दैन यो सभापतिको केसले अथवा अहिलेसम्म रासोपाले जे भोगिरहेछ त्यसले पूर्ण रूपमा सङ्गठित हिसाबमा
प्रदेश सभापति राजन गौतमज्यूलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, व्यक्तिगत रूपमा मेरो
सङ्गठनमा कुनै असर पार्दैन भन्ने
र केही साथीहरूका असन्तुष्टिहरू निर्वाचन समितिको गौरवपूर्व हुँदै गर्दा अथवा भनौँ न मैले त्यो प्रक्रियाहरू अगाडि बढाउँदै गर्दा, हाम्रो ठेमनानुसारले प्रक्रियाहरू अगाडि बढाउँदै गर्दा केही असन्तुष्टिहरू पनि साथीहरूको सुन्नमा आयो।
भावनामा मलाई पिर पर्ने कुरा परेको छ। म अहिले तपाईँसित बोलिरहँदै गर्दा पनि मलाई भावनात्मक रूपमा त्यो चोट छ, तर सङ्गठनात्मक रूपमा म त्यो विकासमा हिँड्नुपर्छ, गर्नुपर्छ भनेर म चितवन जिल्लाबाट नवलपुर जिल्लाको भेलामा आएँ।
हामी अहिले इनिसियल फेजमा सङ्गठन पुनर्निर्माणको प्रारम्भिक चरणमा छौँ, पार्टी निर्माणको प्रारम्भिक चरणमा छौँ।
कोही साथीहरू अर्को ठाउँमा जानुभएको छ। हाम्रा गर्ने कार्यहरू रोकिएका छैनन्। त्यस कारणले यो सन्देश सुन्दै गर्दा जसले यो चिज होला भन्ने अपेक्षामा गरेका थिए त्यो हुन्न, तिमीहरूले रोक्न सक्दैनौ, हामी नियमित छौँ भन्ने सन्देश दिन पनि हाम्रा कामहरू निरन्तर नै
त्यस हुनाले गर्दा हामीले केन्द्रबाट नै के भयो भने अहिले त्यसरी भोटिङमा जाँदा कसैले जित्ने हार्ने भन्दा पनि सकेसम्म यो रिक्त पदमा पदपूर्ति गर्नको लागि सर्वसम्मतमा जान मिलेसम्म, भ्याएसम्म र सकेसम्म त्यो गर्ने केन्द्रीय अनुरोध अनुसार नै हामीले नवलपुर जिल्लामा विभिन्न उम्मेदवारहरूको उम्मेदवारी पर्दै गर्दा पनि सकेसम्म सहमतिमा जानुहोस् भनेर हामीले अनुरोध गर्दै गयौँ र सोही अनुसार विभिन्न साथीहरूले एकदम अब्बल साथीहरू पनि आफ्नो उम्मेदवारी फिर्ता दिएर यो निर्वाचन समितिलाई पनि सहयोग गरिदिनु भयो र केन्द्रीय जुन केन्द्रबाट पनि जुन अनुरोध थियो, कसैलाई पनि यो लोकतान्त्रिक अभ्यासमा, प्रजातान्त्रिक अभ्यासमा भोटिङमा जान मिल्दैन, हजुरहरू अथवा उम्मेदवारी दिन मिल्दैन भन्ने त हुँदैन र त्यो प्रक्रियामा पनि सहयोग गरिदिनु भएकोमा उम्मेदवार साथीहरू जसले
तर अहिले फेरि भर्खरै मात्र सम्पन्न भएको, मैले छुट्याएँ, अब अन्तिम अन्तिममा पनि छौँ, भर्खरै मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने जसरी तपाईँले पहिला पुरानोलाई हुँदै हुँदैन, पुरानोबाट अब केही सम्भवै छैन, नयाँ नै हो, हामी नै हो अबको वैकल्पिक शक्ति भनिरहँदा त 22-25 ठाउँमा तपाईँहरूकै उम्मेदवारको चाहिँ उम्मेदवारी समेत जफेत हुने समस्या आयो होइन, त्यो खालको परिस्थिति बन्यो। भनेको यसले चाहिँ के बुझाउँछ कि जसरी घुमिफिरी पनि खासमा त्यो पुरानै दलका चाहिँ वर्चस्व चाहिँ अझै पनि काम छ है, यथावतै छ है, यो साँच्चैकै हुरी बतासै हो भन्ने खालको सन्देश दिया हो अथवा के हो? तपाईँले आफ्नो मिसन भिजन बुझाउन नसक्नु भयो।
यस्तो कतिपय ठाउँमा हामी सङ्गठन गर्न पुग्न नभ्याएको कारण पनि हो, कतिपय ठाउँमा हाम्रो तयारी नपुगेको पनि हो, कतिपय ठाउँमा हामी साँच्चैमा कमजोर भएको पनि हो, कतिपय ठाउँमा बुझ्न पर्ने मान्छेले यही क्षेत्रको, यही निर्वाचन क्षेत्रको जो संसदको अहिलेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ त्यो व्यक्ति चुनावको 3 दिन अगाडि आउनुहुन्छ, 3 दिन पछाडि हराउनुहुन्छ, तर पनि त्यही मान्छेलाई जिताइदिएर पठाइदिएको छ।
उम्मेदवारी फिर्ता लिएर यो सहयोग गरिदिनु भयो उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीमा देशमा बेथिति भयो भनेर थिति बसाल्न आएका हौँ। त्यसैले हामीले पनि हाम्रो विधि विधान अनुसार पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र भन्दा हुँदै पनि विधि विधानलाई मिचेर कुनै पनि कार्यहरू गर्नु हुँदैन, किनभने हामी त समग्र देशलाई थिति बसाल्छौँ भनेर आएछौँ, हामी पार्टीभित्र पनि थिति बसाल्न सकेनौँ भने त फेरि हामी अरूभन्दा फरक रहेनौँ।
त्यो चेतनाको स्तर हो।
त्यस हुनाले गर्दा यो कुरा बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले जस्तो काठमाडौँ 16मा मात्रै जितेका हौँ, अरू धेरै ठाउँमा हारेका हौँ, आधी ठाउँमा हामी उम्मेदवारी दिन नभ्याएका हौँ, नसकेका हौँला।
र केही साथीहरूले आफू उता लाग्छु भनेर यहाँ नाम पनि छुपाउनु भएको छ। उहाँको कुराहरू यो निर्वाचन
त्यहाँ पनि माओवादीको सपोर्ट नभए जित्न सकिँदैन थियो भन्ने पनि कुरा
होइन, त्यो त
कार्यकाल सुरु भइसकेपछि
आउँछ फेरि।
सपोर्ट त जस्तो अहिले भन्नु न, सपोर्ट त राजनीति हो, गठबन्धन हुन्छ, तर अहिलेको जस्तो ठगबन्धन हुन हुँदैन भनेको हामीले।
राख्न नमिल्ने भएको कारणले गर्दा केही समयपछि उहाँहरूको के छ जिज्ञासा अथवा के छ प्रतिक्रिया, के भन्न चाहनुहुन्छ त्यो फ्लोर दिने नै म यहाँहरूलाई घोषणा गर्दै म निर्वाचनको थप प्रक्रिया अगाडि बढाउन चाहन्छु।
निर्वाचनका चुनावै चिन्ह लिएर नठग भनेको।
हामीसँग केन्द्रीय सदस्य सबिना विकज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
आखिरी हाम्रो त गठबन्धनको सरकार 48 सालदेखिकै केही एक दुई समयमा बहुमतको सरकार बाहेक त हाम्रा गठबन्धनका सरकारकै अभ्यास छ नि।
यसै गरी केन्द्रीय विभागका विभिन्न सदस्यज्यूहरू हुनुहुन्छ, प्रदेश विभागका सदस्यज्यूहरू हुनुहुन्छ, प्रदेश समितिका सदस्यज्यूहरू हुनुहुन्छ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै म प्रक्रिया अगाडि बढाउन चाहन्छु।
त्यस कारणले हामीले चुनाव हारेकै हो, हामीले चुनाव काठमाडौँमा जितेकै हो, जनताको समर्थन हो, त्यसमा कसैको हामीप्रति सद्भाव रह्यो होला, सहयोग रह्यो होला, तर हामीले हार्नुको मतलब उनीहरूले जित्नु मात्रै पनि होइन।
र हामी सर्वसम्मत भए पनि हाम्रो रुल अनुसार केन्द्रीय विधि विधान अनुसार यो भेलाबाट भेलामा उपस्थित 50% भन्दा माथिले ताली बजाएर अनुमोदन गर्यो भने उहाँहरू त्यो समितिमा रहने बेहोरा रहेको कारणले गर्दा भेलाबाट अनुमोदन गर्नुपर्छ र उहाँहरूले अहिले नै थिति सकेको अथवा निर्वाचन समितिमा आइसकेको भन्ने होइन।
तर काठमाडौँ जस्तो एउटा सुसंस्कृत र अलिकति सचेत उम्मेदवारले जहाँ भोट पाउनुभयो, त्यो मतदाताले भोट पाउँदै गर्दा चाहिँ जहाँ सूचना छिटो प्रवाह हुन्छ, जहाँका मान्छेहरूले आफ्नो विवेक प्रयोग गर्न सक्छन्, जहाँ अलिकति सामूहिक छलफल हुन्छ, पहाडका दूर दराज हाम्रा उम्मेदवारलाई श्रीमानद्वारा अपहरित, ससुराद्वारा धम्की दिएका ठाउँ छन् त।
यदि यहाँ भेलामा उपस्थित साथीहरूले ताली बजाएर उहाँहरूलाई अनुमोदन गरिदिनु भएन भने हामी निर्वाचनको थप अर्को प्रक्रियामा जाने यहाँहरूलाई अनुरोध गर्दै म उम्मेदवारहरूको नाम यहाँबाट वाचन गर्न चाहन्छु र सोही अनुसार हामी अगाडि बढ्नेछौँ।
अहिले पनि महिलालाई महिला नगर्ने, त्यस्तो दुर्व्यवहार गर्ने, छाउपाडीका कुरा होस् अथवा महिलालाई गर्ने व्यवहार गर्ने जिल्लाहरू त नेपालमा कयौँ छन् त।
यहाँ नाम आइसकेको छ र हजुरहरूले पक्कै पनि विधि विधान र प्रक्रियाहरू पढ्नुभएकै होला र निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि त्यसरी बोल्न मिल्दैन र मैले भनेको छु, यहाँ मसँग नाम पनि आइसकेको छ र यो प्रक्रिया समापन भएपछि हजुरहरूलाई बोल्न दिने, हजुरहरूको जिज्ञासा के छ त्यो राख्ने अनुमति
त्यो ठाउँमा हामीले महिला उम्मेदवार दिँदै गर्दा परिवारकै सदस्यबाट आतङ्कित भएर उम्मेदवारी फिर्ता गर्न परेको अवस्था हो। हामी जमानत जफत भएको हो। त्यसमा मैले भनिनँ नि, हामीले सकेनौँ, त्यसैको तयारी स्वरूप हामी अहिले भेला भएका छौँ। हिजो आजभन्दा एक महिना अगाडि भन्दा
भनेको जनताको उत्साह रासोपामा खस्केको छैन समग्र, हामी यसरी बुझौँ।
चाहँदै र प्रक्रिया अनुसार नै तपाईँहरूलाई
जनताको उत्साह चाहिँ देशको विकास हुन्छ भन्ने कुरामा खस्केको छैन।
यस्तो छ, जस्तै पालिकाको सहभागी अथवा उम्मेदवारी दिने नदिने भन्ने कुरा पालिकाको निहित रह्यो र निर्वाचन समितिले यदि निर्वाचन समितिले कुनै पनि पालिकामा गएर हजुरहरूले उम्मेदवारी नदिनुहोस् भनेर भनेको छ भने
त्यो रासोपा मात्रै होइन, ए बिग्रेका नि सुध्रिन पाइन्छ के बाबा। रिहेबिलिटेसन सेन्टर भन्छ नि, पुनर्स्थापना केन्द्र, अहिले बिग्रिएका दल पनि सुध्रिन पाउँछन् क्या? आऊ सुध्र भन्छु क्या मैले।
भने त्यो भयो भने त फेरि
कृपया लिखित रूपमा यहाँ जानकारी
होइन, हामी होइन, रासोपा
रासोपाको पनि त फेरि
गराउनुहोला। यदि निर्वाचन समितिले हामीले उम्मेदवारी दिनलाई रोक्यो निर्वाचन समितिले भन्ने हजुरहरूलाई लाग्छ भने यहाँ उजुर दिने हामीले व्यवस्था पनि गरेका थियौँ, कुनै उम्मेदवार उप उजुरी दिने पनि व्यवस्था गरेका थियौँ।
चाहिएको छैन, तर साँच्चैमा त देशको विकास चाहिएको छ। 34 वर्ष 2046 सालदेखि आजसम्म देशको पैसा कहाँ गयो?
त्यही अनुसार हामीले पालिका पनि सार्वजनिक गरेका थियौँ र मैले भनिसकेको छु, हजुरहरूको के छ जिज्ञासा अथवा के राख्न चाहनुहुन्छ त्यो यो प्रक्रिया
देशको ढुकुटी रित्तियो, छापिएर आएका नोटको 1/3 बजारमा आउँछ, 2/3 राष्ट्र ब्याङ्कबाट हराउँछ, त्यो पैसा कहाँ गयो? यो देशमा छ कि बाहिर छ, खाल्टा मुनि यथार्थ बोल, जनतालाई भ्रमित नबनाऊ, सुध्र।
त्यो खालको यस्तो छ साथीहरूले, जस्तै मैले अघि पनि भनिसकेँ, पास नगर्न सक्नुहुन्छ उम्मेदवारहरूलाई, पास नगर्न सक्नुहुन्छ, तर विधि नै मान्दैनौँ, विधि नै मान्दैनौँ भनेर कृपया निर्वाचन समितिलाई यस्तो अप्ठ्यारो नपार्नु होला।
तिमीहरूलाई जरुरी छ पुनर्स्थापना केन्द्रमा राख्न जरुरी छ भने बरु त्यसको लागत खर्च बेहोरौँला, हामी खोजौँला, चन्दा उठाउँला के। सुध्र भनेको सुध्र न।
किनभने सबै साथीहरू मैले यहाँ हेरिरहेको छु, लगभग उमेरले पनि धेरै अनुभवी महानुभावहरू हुनुहुन्छ।
अर्को कुरो, यो माध्यम मानसिक स्थिति ठिक नभएका मानिसले मात्रै त्यस्ता किसिमका टीका टिप्पणी गर्छ जुन साथीहरूले अहिले गरिरहेका छन्।
कृपया सहजीकरण गरिदिनु होला र हामीले निर्वाचनको प्रक्रिया अगाडि बढाउँछौँ। त्यसपछि जस्तै उम्मेदवार यदि त्यहाँबाट पारित हुनु भएन भने अर्को प्रक्रिया पनि हामी जाने भयौँ।
हुनसक्छ हाम्रो पार्टीमा आबद्ध साथीहरूले पनि भने भए म त्यसको जिम्मेवारी लिन्छु, तर अरू साथीहरूले भनेको हेर्नुहोस् त, मान्छेको व्यक्तिगत रूपमा रङ्गमा, मान्छेले कपाल कोर्ने ढाँचामा अथवा मान्छेले लगाउने जुत्तामा वा।
त्यस हुनाले गर्दा हजुरहरूले त्यसलाई सहजीकरण गरिदिनु हुनेछ, किनभने सबै बुझेको एकदम विज्ञ महानुभावहरू हुनुहुन्छ। कृपया सहजीकरण गरिदिनु होला।